हर हर महादेव। Welcome छ 777 टेरो मिस्टीमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, स्वस्थ मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी हुनुहुन्छ होला। आज म फेरि उपस्थित भइसकेको छु नयाँ रिडिङको साथमा। यो कलेक्टिभ जेनरल रिडिङ हो। आफ्नो आफ्नो सिचुएसन परिस्थिति अनुसारले हेर्नु होला, जति आफूसँग रेजोनेट हुन्छ त्यति को लिनु होला, बाँकीको अरूको लागि जान दिनु होला। आउनुहोस्, ढिलो नगरिकन सुरु गरौँ हजुरहरूको रिडिङ। आजको टपिक रहेको छ के तपाईँहरू आफ्नो करियरमा स्टक हुनुहुन्छ, कहीँ बाँधिएको फिल गरिराख्नु भएको छ, आफ्नो करियरमा अगाडि बढ्न सक्नु भएको छैन। यही टपिकमा हामीले आज तपाईँको पास्ट प्रेजेन्ट फ्युचर निकाल्नेछौँ र डिभाइनको तर्फबाट अब्स्टिकल के छ हजुरहरूको लाइफमा, के चिजले तपाईँहरूलाई रोकिरहेको छ, गाइडेन्स के छ त्यो हेर्नेछौँ। ओके, ध्यान दिएर हेर्नुहोला। जब तक म कार्ड सफल गर्छु तब तक आफ्नो ईश्वर गुरुहरूसँग जुन पनि एनर्जीलाई तपाईँले मान्नुहुन्छ उहाँहरूसँग कनेक्ट गर्नुहोला र प्रे गर्नुहोला आफ्नो हजुरको लागि कि गाइडेन्स दिन भनेर। तब तकको लागि म सफल गर्दैछु। हर हर Mahadev। Thank you, thank you मेरो स्पिरिट टिम, मेरो spiritual team, thank you Bholenath. हे ईश्वर, हे भोलेनाथ, प्लिज गाइड गर्नुहोस् मेरो भ्युवर्सहरूको लागि। मेरो भ्युवर्सहरूको लागि के छ, मेरो भ्युवर्सहरूको करियरको पास्ट प्रेजेन्ट फ्युचरको लागि तिनवटा कार्ड दिनुहोस्। मेरो भ्युवर्सको पास्ट प्रेजेन्ट फ्युचरको लागि तिनवटा कार्ड दिनुहोस्। मेरो भ्युवर्सको पास्ट प्रेजेन्ट फ्युचरको लागि तिनवटा कार्ड दिनुहोस्। अहिले दिन्छु, रुखमा आइरहेको छु। तपाईँको पास्ट करियरमा, present, future, past present future, हजुरको जीवनको अब्स्टिकल अनि guidance. Bottom of the deck रहेको छ थ्री अफ पेन्टिकल रहेको छ बोटम अफ the deck. पास्टमा तपाईँहरू उसमा आफ्नो करियरमा एकदम सफल तपाईँहरू हुनुहुन्थ्यो, एकदम क्ल्यारिटीको साथमा तपाईँहरूले निर्णय लिनुहुन्थ्यो, एकदम सही ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो, एउटा अथोरिटी पोजिसनमा हुनुहुन्थ्यो तपाईँहरू। पास्टमा तपाईँहरूको करियर राम्रो थियो, तपाईँहरूले राम्रो आफ्नो जीवनमा ट्रान्सफर्मेसन ल्याउनु भएको थियो, राम्रो तपाईँहरूले गरिराख्नु भएको थियो आफ्नो जीवनमा पास्टमा आफ्नो करियरमा चाहिँ। तर प्रेजेन्ट मोमेन्टमा चाहिँ तपाईँहरूको सायद अब खै के भयो, तपाईँको प्रेजेन्ट मोमेन्टमा यो करियरमा मैले एकदम डिस्टर्बेन्स देखिरहेको छु। सायद धेरै कर्जाहरू हजुरको माथि हुनसक्छ, तपाईँहरूलाई रातमा निद्रा पनि आउँदैन, एकदम डिप्रेसनमा तपाईँहरू हुनुहुन्छ प्रेजेन्ट मोमेन्टमा र तपाईँहरू एकदम सुत्नै सक्नुहुन्न, एकदम एन्जाइटी एक्सट्रिम लेभलको दुःखमा तपाईँहरू हुनुहुन्छ। यस्तो एनर्जी, यो राम्रो एनर्जी होइन। प्रेजेन्टमा तपाईँहरू एकदम दुखी हुनुहुन्छ, तपाईँहरूले कहीँ लस गर्नुभयो होला, आफ्नो बिजनेस व्यापारमा तपाईँहरूलाई लस भयो होला, त्यही भएर तपाईँहरू दुखी हुन सक्नुहुन्छ। तपाईँहरूको माथि कर्जा हुन सक्छ। एकदम नेगेटिभिटी तपाईँहरूको प्रेजेन्ट लाइफमा करियरलाई लिएर, आफ्नो कामलाई लिएर तपाईँहरूको भित्र एकदम नेगेटिभिटी आइसकेको छ। एकदम तपाईँहरू आफूले आफूलाई एकदम हार मानिसक्नु भएको छ, अनसक्सेसफुल भएको फिल गर्नुभएको छ। तर यो एनर्जीबाट तपाईँलाई बाहिर निस्किन जरुरी छ। र फ्युचरमा पनि यदि तपाईँले यो एनर्जीलाई आफ्नो चेन्ज गर्नु भएन, यो एनर्जीलाई ब्यालेन्स गर्नु भएन भने फ्युचरमा पनि तपाईँको करियरमा धेरै डे ड्रिमिङ मात्रै तपाईँहरूले गर्नुहुनेछ। यो गर्छु त्यो गर्छु भनेर सपनाहरू मात्रै, इमेजिन मात्रै, कल्पनाहरू मात्रै गर्नुहुनेछ। तर तपाईँहरूले त्यो कामलाई यदि एक्सन लिनु भएन, एज अ अप्सनको रूपमा लिनुभयो भने तपाईँहरू पास्टमा पनि, फ्युचरमा पनि तपाईँहरू एकदम कन्फ्युजमा हुनुहुनेछ। तपाईँहरूलाई यो एनर्जीबाट अहिले प्रेजेन्टमा ही यो एनर्जीलाई तपाईँलाई ब्यालेन्स गर्न जरुरी छ। जे हुन्छ ठिकै छ, जे भयो ठिकै छ, त्यसलाई let go गर्नु। जे चिज तपाईँको जीवनमा राम्रो भयो, नराम्रो भइरहेछ अहिले प्रेजेन्ट मोमेन्टमा, त्यो चिजलाई let go गर्नु, सरेन्डर गर्नुहोस् भगवान्लाई र राम्रो एनर्जीमा आउनुभयो, आफूलाई ब्यालेन्स गर्नुभयो भने पास्टमा तपाईँहरूको लागि धेरै अपर्च्युनिटिज आउन सक्छ। अदरवाइज पास्टमा, फ्युचरमा, सरी, फ्युचरमा तपाईँलाई राम्रो अपर्च्युनिटिजहरू आउन सक्छ। तर यदि यही एनर्जीमा तपाईँहरू रहनुभयो भने तपाईँहरूको फ्युचरमा पनि एकदम धेरै कन्फ्युजन छ, धेरै अपर्च्युनिटिज आएपछि पनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ, तपाईँले सही डिसिजन लिन सक्नुहुन्न, त्यस्तो एनर्जी मलाई यहाँ फिल भइरहेको छ। त्यही भएर अहिले यो प्रेजेन्टमा जुन एनर्जीमा तपाईँहरू हुनुहुन्छ, एन्जाइटीमा, डिप्रेसनमा, टेन्सनमा, मलाई लस भयो, मेरो यो भयो, त्यो भयो, छोडिदिनुहोस्, जीवन हो, शरीर रह्यो भने सबै चिज प्राप्त गर्न सकिन्छ हामीले। तर यो एन्जाइटीको एनर्जीबाट निस्किनुहोस् र तपाईँको फ्युचरलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। जुन अपर्च्युनिटिज तपाईँको लाइफमा आउँदैछ त्यो अपर्च्युनिटिजलाई सही डिसिजन लिएर, धेरै अपर्च्युनिटिजहरू पनि तपाईँको लाइफमा एकभन्दा बढी अप्सनहरू तपाईँको जीवनमा आउन सक्छ करियरलाई लिएर, तर सही डिसिजन लिनुभयो भने मात्र तपाईँहरू फेरि सक्सेसफुल हुनेछ। फ्युचरमा तपाईँहरूले सही राम्रो डिसिजन लिनुभयो, सोचेर सम्झेर एकदम शान्त भएर काम भएर राम्रो डिसिजन लिनुभयो भने तपाईँहरूलाई सक्सेस मिल्न सक्छ, सफलता मिल्न सक्छ। होइन भने तपाईँहरूको फेरि माइन्ड डिस्टर्ब हुनेछ, तपाईँहरू दुविधामा हुनुहुनेछ, शङ्कामा हुनुहुनेछ, फेरि तपाईँलाई त्यही एन्जाइटी डिप्रेसनले तपाईँहरूलाई परेसान गर्नेछ। र अब्स्टिकल के छ त भन्दा तपाईँको जीवनमा त्यो सायद धेरै कामहरू तपाईँहरूको जीवनमा एट अफ वान्ड्सको कार्ड आएको छ, धेरै चिजहरू स्लो तपाईँको जीवनमा भइरहेको छ होला। Do not resist to go with the flow, allow the energy of the universe to flow through you and propose closer to goal, consider and divine time and manifest your goal. तपाईँहरूलाई लागेको हुनसक्छ मेरो काम भइरहेको छैन, मलाई सक्सेस मिलेको छैन, सफलता मिलेको छैन भनेर तपाईँहरू झन् अझै एकदम एन्जाइटीमा गइराख्नु भएको छ यो बेलामा। तर डिभाइनको तर्फबाट तपाईँहरूलाई यही उस छ, अलिकति तपाईँको अब्स्टिकल भनेको, तपाईँको समस्या भनेको तपाईँहरूले गरेको चिजमा डिले आइरहेको छ। त सायद तपाईँको कुण्डलीमा, तपाईँको ग्रहमा शनि ग्रह अलिकति कमजोर पनि भएको हुनसक्छ। तर शनि ग्रह यस्तो ग्रह हो, अलिकति समय लाग्छ। तपाईँको मेहनतको, तपाईँको एनर्जीको, तपाईँले जहाँ काम गर्नुभयो त्यसको पे आउट जरुर एकदम डेफिनेटली गर्छ। अलिकति ढिलो हुनसक्छ, डिले हुनसक्छ, तर तपाईँले गरेको मेहनतको रिवार्ड अवश्य मिल्नेछ। त्यही भएर तपाईँहरूलाई यो कन्फ्युजन अनि यो एन्जाइटीबाट बाहिर निस्किन जरुरी छ। यो आफ्नो एनर्जीलाई ब्यालेन्स गर्न जरुरी छ। सबसे पहिला कन्फ्युज नहुनुहोस्, राम्रो भगवान्माथि फेथ राख्नुहोस्। धेरै अपर्च्युनिटिजहरू तपाईँको जीवनमा आउँदैछ, अलिकति ढिलो मात्रै हो। तपाईँलाई आफ्नो जीवनलाई इन्जोय गर्नुहोस्। तपाईँको लागि गाइडेन्स आएको छ, आफ्नो जीवनलाई इन्जोय गर्नुहोस्। दुखी भएर मेरो यो काम बिग्रियो, यो लस भयो, यो भयो भनेर रोएर कराएर नबस्नुहोस्। आफ्नो जीवनमा तपाईँहरूले इन्जोय गर्नुहोस्, सानो सानो कुरामा इन्जोय गर्नुहोस्। तपाईँसँग आँखा छ, हेर्ने आँखा छ। कति मान्छेहरूले त यो संसारलाई, दुनियाँलाई नै देख्न पनि सकेनन्, तर पनि खुस छन्। तपाईँसँग आँखा छ, तपाईँको हेल्थ राम्रो छ, तपाईँको शरीर राम्रो छ। कति मान्छेहरू क्यान्सर पेसेन्ट भएर हस्पिटलमा सालौँ साल बसिरहेको छन्। तपाईँसँग तपाईँको शरीर स्वास्थ्य छ, तपाईँको फ्यामिली छ। एउटा बिजनेस चाहे एउटा आफ्नो करियरमा एकचोटि असफलता भयो भनेर के भयो, त्यो एनर्जीबाट निस्किनुहोस्। आफ्नो सानो सानो खुसीलाई सेलिब्रेट गर्न थाल्नुहोस् र ग्रेटिट्युड दिनुहोस् युनिभर्सलाई। Thank you, तपाईँसँग जे छ त्यही घरको लागि thank you गर्नुहोस्, मेरो शरीरको लागि, मैले सास लिइरहेको छु त्यसको लागि thank you गर्नु, ग्रेटफुल हुनुहोस्। तपाईँको जीवनमा छिट्टै नै बदलाव आउनेछ यदि तपाईँहरूले आफूमाथि काम गर्नुभयो भने। मैले भनेको कुराहरू जति पनि चिज भने त्यो चिजहरूलाई फलो गर्नुभयो भने डेफिनेटली तपाईँको अहिले सिचुएसन जे जस्तो भए पनि फ्युचरमा तपाईँको लाइफ करियरलाई लिएर डेफिनेटली बदलिनेछ। अदरवाइज भन्न सकिँदैन। यदि तपाईँले आफ्नो माथि काम गर्नु भएन, आफ्नो एनर्जीलाई ब्यालेन्स गर्नु भएन, लापरवाही गर्नुभयो, कन्फ्युजनमा बस्नुभयो, आफूलाई सेल्फ डाउट गर्नुभयो भने तपाईँहरू फेरि त्यही एनर्जीमा सालो साल तपाईँले आफ्नो दिन, वर्ष, साल बिताउनुहुन्छ, तर तपाईँको एनर्जीमा, तपाईँको काममा, करियरमा कुनै सिफ्ट पनि आउन सक्दैन। त्यही भएर आफ्नो एनर्जीमाथि काम गर्न जरुरी छ हजुरलाई। र त्यस्तो आफ्नो फिल्डको मान्छेहरू छन् भने त्यस्तोसँग गाइडेन्स लिन पनि सक्नुहुन्छ। जस्तो तपाईँहरूले कुनै काम गर्नुभयो भने त्यो फिल्डको मान्छेहरूसँग, त्यो फिल्डको एक्सपर्टिसहरूसँग तपाईँहरूले गाइडेन्स लिन सक्नुहुन्छ, सोधपुछ गर्न सक्नुहुन्छ त्यो फिल्डको बारेमा र आफ्नो बिजनेस, व्यापार, आफ्नो करियरलाई एक्सप्यान्ड गर्न सक्नुहुन्छ। अगाडि आउनुहोस्, अरू के तपाईँहरूको लागि अझै यो कार्डबाट हामीले दुईटा कार्ड लिनेछौँ। अरू हजुरहरूको लागि के रहेको छ अगाडि? कस्तो जेम्स कार्डबाट गाइडेन्स तपाईँहरूलाई, मेरो भ्युवर्सको लागि के गाइडेन्स छ? प्लिज डिभाइन, प्लिज गाइड गर्नुहोस्। पेसन, हेर्नुहोस् त, तपाईँहरूलाई 7, यहाँ पनि 7 नम्बरको कार्ड आएको थियो। 7 नम्बरको पेसेन्ट राख्नुहोस्, धैर्यता राख्नुहोस्। तपाईँको धैर्यताको फल अवश्य तपाईँलाई मिल्नेछ। पेसेन्ट राख्न जरुरी छ तपाईँलाई। यो बोटम अफ the deck यही 16को कार्ड आएको छ, यही सेम कार्ड हो यो पनि, यो न पनि 9 नम्बरको। यो एनर्जीबाट तपाईँहरूलाई बाहिर निस्किनु जरुरी छ। बार बार एउटै कार्ड, दुइटै डेकबाट एउटै कार्ड आएको छ। आफ्नो एनर्जीलाई सिफ्ट गर्नुहोस्। दुःखबाट, दुःख पर्यो भनेर दुःख मानेर, दुःख सम्झेर त्यो एनर्जी आफ्नो खराब गरेर बस्यो भने तपाईँले अझै त्यही चिजहरूलाई एट्र्याक्ट गर्नुहुन्छ। त्यही भएर आफ्नो एनर्जीलाई सिफ्ट गर्नु, खुसी रहने कोसिस गर्नु, घुलमिल गर्नु, साथीभाइहरूसँग घुम्नुहोस् फिर्नुहोस्, इन्जोय गर्नुहोस्। तपाईँको करियरमा सबै राम्रै हुनेछ। तपाईँले यदि तपाईँको माइन्ड फ्रेस भयो, तपाईँ काम हुनुभयो, खुसी हुनुभयो भने पनि तपाईँहरूले राम्रो चिज डिसिजन लिन सक्नुहुन्छ, आफ्नो करियरमा राम्रो चिज एट्र्याक्ट गर्नुहुन्छ। त्यही भएर सबसे पहिला आफ्नो माथि काम गर्न जरुरी छ। ओके, यदि यो गाइडेन्सहरूलाई फलो गर्नुभयो भने तपाईँको जीवनमा सिफ्ट जरुर आउनेछ। आफ्नो ख्याल राख्नुहोला, आफ्नो एनर्जीमाथि काम गर्नुहोला। हर हर महादेव। फेरि मिल्नेछौँ अर्को भिडियोमा, तब तकको लागि धन्यवाद र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। बाई।